अब यसपालि त्यसमा त भोट हाल्न पाइनँ, म अहिले यहाँ विदेशतिर छु।
हजुर हजुर,
त्यहाँ घरतिर यसो कुरा गरेर
हुन्छ हुन्छ। अघि त्यहाँ भाइसँग पनि कुरा भयो, तल बाटो बनाउँदै हुनुहुँदो रहेछ सबैजना, उहाँहरूसँग पनि कुरा भयो। अब बुवासँग पनि स्पेसल्ली कुरा गरेर अनि जाने भनेर आएको, कुरा गर्ने भनेर। ए ल ल, यहाँ कुरा गर्दै हुनुहुँदो रहेछ बुहारीसँग, राम्रो कुरा गर्न, राम्रो यसो अब सबै साथीभाइलाई सामाजिक सञ्जाल नै अहिले शक्तिशाली भएको छ हाम्रो लागि। सबैतिर सामाजिक सञ्जालमा साथीभाइलाई भोट माग्ने काम गरिदिनु होला है भाइ। ल ल ल, जय मङ्गोल। ल ल। ओहो, ल।
विदेशबाट पनि भिडियो कलमा कल भइसकेको छ, भोट मागिदिने प्रतिबद्धता जनाइसक्नु भएको छ। नेपालमा जति पनि भएको साथीहरूको चाहिँ भोट मागिदिनु हुने भन्ने चाहिँ प्रतिबद्धता भइसकेको छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। यति धेरै पर्चाहरू बोकेर चाहिँ के को लागि, कहाँ लानुलाई यत्रो धेरै पर्चाहरू बोकिरहनु भएको छ?
हजुर, धन्यवाद। जय मङ्गोल। यो पर्चा पम्पलेटहरू चाहिँ तपाईँको अब सम्पूर्ण हाम्रो 80% अलिम्बु मूलवासी मङ्गोलहरूको घर घरमा पुगेर अब आउँदो वैशाख 15 गतेको चुनावमा हाम्रो उम्मेद्वार मणि पापु लिम्बुज्यूलाई चाहिँ अत्यधिक बहुमतले विजयी गरौँ भन्ने हैसियतले हामीले यो पर्चा पम्पलेट सबै गाउँ गाउँमा पुर्याएर चाहिँ भोट माग्न जानको लागि चाहिँ पर्चा पम्पलेट रेडी गरेको अवस्था।
हजुर, अब यो वैशाख 15 गते हुन गइरहेको इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचन आउँदैछ, नजिकिँदैछ। यहाँको जति पनि लोक समुदाय जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले अब यतिकै बसेर हुँदैन, अब हामीले पनि आफ्नो हक अधिकार सुनिश्चित गर्नको निमित्त हामीले पनि अगाडि बढ्नुपर्ने हुन्छ र हामीले अब यसरी नै हामी पिछाडिएर बस्यो भने हाम्रो भोलिको दिनमा हाम्रो भावी सन्ततिलाई गाह्रो हुने अवस्था देखेकोले हामीले अब यसरी नै अगाडि बढेर निरन्तरता दिएर चाहिँ हामीले अब आफ्नो अधिकारलाई सुनिश्चित गर्नको निमित्त अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई जानकारी गराउँछु भन्ने कुरा।
बज्यू पनि हुनुहुँदो रहेछ। अब केमा भोट लाउनुहुन्छ?
भाले वा।
भाले वा? भालेमै हो? बहिनी पनि केमा भोट हाल्दै हुनुहुन्छ अब?
भालेमा।
भालेमा के को लागि भालेमा चाहिँ भोट हाल्नुपर्ने?
चुनावेन को भाले बानुवा अनि क्या हक अधिकार लागि को
भालेमै यसैमा भोट लाउनु हुने?
यसैमा लाउने।
आमा, तपाईँहरूले चाहिँ किन भालेमा भोट लाउँदै हुनुहुन्छ?
हक अधिकारको लागि, हाम्रो पहिचानको लागि, लिम्बू ड्रेस यसो लाउनु, धान नाचको लागि, लिम्बू कुरा हक परे गाउनुको लागि, हेकिलरिका हक परे पामर लागि, याक्थुङमा याराङमर लागि, हक अधिकार लागि अनि
हजुर, के चुनाव चिन्हमा लाउनु पर्ने भोट?
भाले हो याक्थुङ बाबा, भाले हो।
भाले नै?
ल लागि जय मङ्गोल।
केमा भोट लाउँदै हुनुहुन्छ बहिनी?
भालेमा।
के को लागि भालेमा चाहिँ? हक अधिकारको लागि। अब भालेमै लाउनु पर्ने। हामीसँग हुनुहुन्छ मानबहादुर इदिङ्गो लिम्बू दाई। यहाँ चाहिँ चुनाव चिन्ह कुखुराको भाले देखाइरहनु भएको छ होइन दाई? यो खासमा चुनाव चिन्ह कुखुराको भालेमै भोट लाउनु पर्ने के को लागि हो? अलिकति लिम्बू भाषामै बताइदिनुहोस् न।
अनि कन याक्थुम्बा जम्मा मरिमेटी बोक्याङ हक अधिकार जम्मा मैबियाङ क वाइलेको भालेन भाले भोट याक पर्ने पोखे।
हजुर।
अनि ताँदी अनि नाति सन्तान छोरा छोरी, नात सन्तान जम्मा कन्तेसको लागि अनि क्याङ छोरा छोरी लागि कन चाहिँ भाले भोट याक पर्छ।
हजुर, भनेपछि अब तपाईँले यसैमा भोट लाउनुहुन्छ त? भालेमै है?
भाले।
यसोमा त हामीले दिने हो।
हजुर।
तर अहिले चाहिँ अल्मलिएर भुलिराखेको छौँ होइन।
हजुर हजुर।
कति अब अर्काको खुट्टामा उभिनु र आफ्नै खुट्टामा उभिनु भनेको त धेरै अन्तर हो।
हजुर हजुर।
अर्काको खुट्टामा उभिनु भनेको त एक दिन लड्नु नै सकिन्छ।
हजुर। भनेपछि अब अन्तिम विकल्प भनेको यही मङ्गोल नेसनल अर्गनाइजेसन नै हो है। अब के यसो इलाम अब क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन अब छिटै 15 वैशाख 15 मा हुँदैछ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो मङ्गोललाई चाहिँ नबिर्सौँ।
हजुर हजुर।
मङ्गोल जातिले चाहिँ हामीले चाहिँ हाम्रो जात, हाम्रो धर्महरूलाई नबिर्सौँ, हामी कसरी जानुपर्छ, हामी एक हौँ र हामी भोलि गएर हाम्रो हक अधिकारले चाहिँ सुनिश्चित गराउनुको लागि चाहिँ हामी सबैजना मिलेर जाउँ।
हजुर, चुनाव चिन्ह चाहिँ चुनाव चिन्ह चाहिँ के पो छ तपाईँहरूको?
हजुर हजुर, हजुर, यो भाले।
चुनाव चिन्ह भाले है। हजुर, ल जय मङ्गल। अब के को लागि भालेमा भोट चाहिँ लाउनुहुन्छ?
अब हाम्रो हक अधिकार चाहिँ मङ्गोलै रहेछ भनेर
ए भनेपछि मङ्गोलमै अब चाहिँ भोट जाने रहेछ नि। चुनाव चिन्ह कुखुराको भाले होइन? ए ल, जय मङ्गल।
जय मङ्गल। अब पहिले आउनुभयो, अब पहिले हाम्रो मनहरू जित्नुभयो, त्यही हुन्छ।
ल हुन्छ। तपाईँहरूले पोहोरदेखि नै तपाईँहरूले भालेलाई दिनुभएको?
दुई चार भाइ दुई चार भाले दिँदैछौँ हामीले।
ए
नेता भए पनि भाले हामीलाई रहर लाग्यो।
अब अरू पार्टीबाट चाहिँ
हामी अरू पार्टीबाट त अब वाक्कै त भन्दा भन्दा अब त हामी
वाक्क है, ए
अब त भालेलाई नै हो नि।
भालेलाई फरकै हुँदैन गाउँतिरबाट अरूबाट पनि
भनेपछि अब त्यही त अहिले इलाम क्षेत्र नम्बर 2 चाहिँ मङ्गोलमय बन्दै गइरहेको रहेछ होइन?
तपाईँले त दिने दिने, अब अरू आफ्नो छिमेकी साथीभाइहरूलाई पनि तपाईँले हाल्नु लगाउने है।
ल दाइ, मेरो दाइले आशीर्वाद दिनु पर्यो है। ल ल ल, भाइले आशीर्वाद दिनु पर्यो नि फेरि। ल मेरो भाइले पनि है। ल ल है त।
तपाईँहरूको चाहिँ अब के चुनाव, तपाईँहरूको चुनाव चिन्ह चाहिँ अब के छ त?
अलिक साह्रो बोल्नुहोस्।
समय परिवर्तनको सिलसिलामै हाम्रो यो इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा अब पहिलाको सांसद सभामुखज्यूको निधन भए पछाडिको फेरि अहिले दोस्रो चुनाव भइरहेछ नि त।
हजुर हजुर,
त्यसको यो चुनावको दौरानको सिलसिलामा किनभने म चाहिँ सिधै भन्ने हो, मैले पहिला पनि अलिकति नेप्लो नाक भएको हुनाले, अलिकति नेप्लो नाक भएको कारण एउटा, दोस्रो कुरा यहाँनिर अलिकति ब्राह्मणको अतिवादी, भनौँ न त ब्राह्मणको चिन्तनवादी शैली र अतिवादी हिन्दू अतिवादीका प्रभावहरूको कारण पनि अलिकति नेप्लोतिर जानुपर्ने अवस्था देखिन्छ।
हजुर,
किनभने अवस्था र व्यवस्था फेर्नुपर्ने अवस्था देखियो, हामीले दुइटै फेर्नुपर्छ। यो मुलुकमा जब जबसम्म मङ्गोलले सत्ता कब्जा गर्दैन तब तब देश बन्दैन। किन हेर्नुहोस्, हाम्रो आँखासम्म छर्लङ्ग छ, हामीले पनि विश्व अध्ययन गरेका छौँ। त्यसो हुनाले जापान हेर्नुहोस्, मङ्गोलले सत्ता कब्जा गरेको ठाउँ, चाइना हेर्नुहोस्, कोरिया, नेपालको भूगोलभन्दा सानो मुलुक कोरिया हो। अब अहिले तपाईँको कोरिया भनेपछि अमेरिका डराउँछ, तर नेपालदेखि त भारत डराउँदैन। तपाईँको कोरियाको किम उन जुङले फोन गर्यो भने मोदीले तुरुन्तै फोन उठाउँछ, तर नेपालको प्राइम मिनिस्टरले फोन उठायो भने भारतको मोदीले 5 चोटि पनि उठाउँदैन। कारण के छ? शक्ति हो। शक्ति नेपालमा छैन। शक्ति हाम्रो कम हुन कारण के छ? ब्राह्मण अतिवादी चिन्तनले गर्दाखेरि
हिन्दू परिषद आरएसएसले चलाएको देश हो नि त यो। किन भन्नाले इन्डिया र नेपाल भनेको
त्यसो हुनाले नेपालमा अब जहिलेसम्म मङ्गोलले सत्ता कब्जा गर्दैन तबसम्म चाहिँ विकासको कुराहरू नगरौँ। अब यहाँले कुरा गर्नुभयो, मलाई के लाग्छ भने जहाँ जहाँ मूलवासीको बसोबास बढी छ त्यहाँ विकास भएको छैन। कारण यो बाटो पछाडिको कारण त्यो हो नि।
हजुर हजुर एकदम हजुर,
धेरै पुरानो बाटो
यो बाटो भनेको तपाईँको 2027 सालमा नाभि भइसकेको, त्यो बेला म मात्रै थिएछु।
27 सालमा
27 सालमा त हामी जन्मेकै थियौँ।
म 3 वर्ष भएको थिएँ। अहिलेसम्म पिछाडिको कारण के हो भन्दाखेरि मूलवासी बसोबास गरिरहेको छ त्यहाँनिर त्यहाँ समस्या उत्पादन गर्यो भने उनीहरू गरी खान सक्दैन।
यो बाटो त्यस्तो है, हजुर,
शिक्षाबाट पछाडि बनाउँछ तपाईँको हरेक क्षेत्रमा पछाडि। अब त्यो भएको कारणले हामी मूलवासी बढी से बढी ग्रामीण क्षेत्रमा बस्ने जात भएको हुनाले ग्रामीण क्षेत्रलाई त्यति महत्त्व दिँदैन विकास कार्यक्रममा। तपाईँहरू जहाँ जहाँ त्यो भ्रमणको क्षेत्र छ त्यहाँ गएर हेर्नुहोस् त, अहिले पनि हेर्नुहोस् त। म प्रश्नमा भन्छु, मर्नु पऱ्यो भने मर्न तयार। ल, लोकतन्त्र हो, लोक भनेको जनता हो, तन्त्र भनेको हाम्रो मौलिक अधिकार हो। त्यसो भएको हुनाले हामी प्रश्नमा यति म भन्न चाहन्छु कि यो लोकतन्त्रमा बोल्नु नपाउने चाहिँ अधिकार कहीँ पनि छैन, छ, हामीले प्रयोग गर्नुपर्छ।
सबैलाई छ,
हामीले अबको पेटमा भनेको हाम्रो हामीले रक्तपातविहीन चुनावबाट हामीले मुद्दा
वैचारिक युद्ध, वैचारिक युद्ध
मुद्दा फैसला गर्नुपर्छ र हाम्रो हक अधिकार प्राप्त गर्नु छ भने प्रष्ट रूपमा छाती खोलेर, दिल खोलेर भालेमै भोट।
अस्तित्व
अब भनेपछि यसमै हो चुनाव चाहिँ?
हजुर।
ए, सबै।
ल, पहिला पनि दिएको थिएँ।
ए, हुन्छ। हजुर। ल। हुन्छ, हुन्छ, ल।
ल, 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 जय मङ्गल, जय मङ्गल।
ल।
जय मङ्गल।
जय मङ्गल।
ल, हस् त, ल।
यहाँ रहेछ तपाईँहरूको नम्बर, होइन? म राख्छु।
हुन्छ।